नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5 19 20 76, 5 19 20 76मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ कर्णाली प्रदेशमा आगामी मङ्सिर 2 देखि 9 गतेसम्म हुने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति अब के सर्न लागेको हो भन्ने संशयहरू विभिन्न कोणबाट प्रकट भएका छन्। त्यसको कारण पनि छ, किनभने साउन 26मा 100 दिनको काउन्टडाउन सुरु गर्न सुर्खेतमा आयोजित कार्यक्रममा मुख्यमन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल र सामाजिक विकास मन्त्रीले दिनुभएको अभिव्यक्तिले पनि अब त्यो अलिक खालको संशय प्रकट भएको हो। लगत्तै केन्द्रीय सरकारका तर्फबाट युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी पनि सुर्खेत पुग्नुभयो र उहाँले 15 दिनको कार्ययोजना र कार्यतालिकाको प्रगति हेरेर नयाँ मिति घोषणा हुन सक्छ भनेर भनिदिइसकेपछि तोकिएको मितिमै 10औं राष्ट्रिय खेलकुद हुन नसक्ने सम्भावना बढेर गएको हो त भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सञ्जेल। सञ्जेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
अब ठ्याक्कै 100 डेजको काउन्टडाउन सुरु गरेकै कार्यक्रममा हुन्छ नि, अब यो 10औं खेलकुदको बारेमा अलिक संशयपूर्ण खालको चाहिँ अभिव्यक्ति मुख्यमन्त्री र चाहिँ सामाजिक विकास मन्त्रीले दिएपछि अहिले 10औं राष्ट्रिय खेलकुदको तयारी चाहिँ तातेको जस्तो देखिन्छ। खासमा के हो यो? अब तोकेको मितिमा हुने नहुनेमा किन यत्रो संशय?
अब त्यो मुख्य रूपमा राष्ट्रिय खेलकुद परिषद नै यसको आयोजक र सङ्घीय सरकारले नै यसको सम्पूर्ण अपनत्व लिने भएको हुनाले हामी त व्यवस्थापक पदको भूमिकामा सहआयोजक प्रदेश हो। हाम्रो प्रदेशमा आयोजना हुने हुनाले हामीलाई दिएको जिम्मेवारी पुरा गर्नका लागि हामीले तयारी गर्नुपर्ने विषय हो। अब जुन राष्ट्रिय खेलकुद परिषदले पूर्ववत निर्णय गरेर जुन आजका मितिसम्म जुन निर्णयमा डेटमा गर्ने भनेर निर्णय भएको छ त्यसका लागि हाम्रो तयारी हो। त्यो तयारीमा हामीलाई दिएको जिम्मेवारीमा हामी पुरा गर्नलाई हामी लागिपरेका छौँ। बाँकी समयमा हामी पुरा गर्छौँ, त्यसमा हामी तयारी छौँ। अब डेट अर्को सार्ने अथवा यही डेटमा गर्ने भन्ने कुरामा, यही डेटमा गर्ने भन्ने कुरामा त निर्णय भएकै विषय होइन, आजसम्म अर्को निर्णय भएको छैन। त अर्को डेट गर्ने भन्ने विषयमा आजका मितिसम्म नै त्यस्तो छलफल भएर यही डेट भन्ने भएको छैन। अब भर्खरै आउनुभएको सङ्घीय सरकारको मन्त्रीज्यूले 15 दिनभित्रमा मैले पछि यसको निर्णय लिन्छौँ भन्नुभएको छ। अब यही डेटमा गर्ने वा अर्को मिति सार्ने भन्नुभएको छ के। अब यो 15 दिन त फेरि हामीले अब कुर्नै पर्ने देखिन्छ।
तर त्यो 100 डेजको काउन्टडाउन सुरु गर्ने बेलामा चाहिँ जुन खालको अभिव्यक्तिहरू मन्त्रीज्यू अथवा मुख्यमन्त्रीबाट आयो, त्यसले यो दशौंको हुन्छ नि, यो त चाहिँ तताउन चाहिँ तताएको जस्तो अनुभूत गर्नुभएको छ कि के छ यहाँले?
है, यसले अभिव्यक्ति भन्नाले त्यसो हामी अब सहआयोजक प्रदेश, व्यवस्थापकीय प्रदेश हामी तातिसकेको हाम्रो तयारी छ, हामी आयोजना गर्नलाई हाम्रो तयारी पुरा गरिरहेका छौँ। तर सङ्घीय सरकार जुन आयोजना गर्नुपर्ने राष्ट्रिय खेलकुद परिषदले जसको जिम्मेवारी छ, जसले निर्णय गरिसकेका छ, ऊ चाहिँ तातेको छैन। त्यो तात्नु पर्यो। हामी बिड मात्रै तातिरहेका छौँ, तावा तातेको छैन भन्ने कुराहरू हाम्रो प्रदेशबाट भएका कुराहरू हुन्। तर हामी त हाम्रो तर्फबाट लागिरहेका छौँ। 3 वर्ष अगाडिदेखि प्रदेश सरकारले ठुलो गौरवको रङ्गशाला बनाउनलाई यही दशौँ तयारी गरेर गरिरहेको छ, अन्य पूर्वाधारका काम गरिरहेका छौँ। हामी हाम्रो तयारीका लागि हामी तयारी छौँ। तर तात्नुपर्ने गर्नुपर्ने विषयले गरिरहेको छैन। गर्नुहोस्, तपाईँहरू छिटो गर्नुहोस्, हामीलाई दिनुपर्ने जिम्मेवारी के हो, गर्नुपर्ने हामीले के हो, त्यो हामीलाई जिम्मेवारी दिनुहोस्, हामी त्यो गर्न तयार छौँ, हामीलाई होमवर्क दिनुहोस्, त्यो भन्ने कुराहरूमा यी कुराहरू भएका छन्। अब यसमा हामीले प्रदेशका तर्फबाट तयारी गर्ने कुरामा हामी चुक्दैनौँ, हामी तयारी गर्छौँ।
र
विषय नै अगाडि बढेको यसैले तताएको माहौल चाहिँ।
जस्तो राखेपले पनि जस्तो कार्यविधि चाहिँ छलफल गरी टुङ्गो लगाउने भनेको छ। तर एउटा मैले नबुझेको कुरा नि सञ्जेलज्यू, कि जस्तो अब सुर्खेतमा पुगेर चाहिँ सङ्घीय मन्त्रीले निरीक्षण पनि गर्नुभयो, हेर्नुभयो, त्यहाँ पुगेपछि चाहिँ 15 दिनको समय माग्नुभयो। तर सुर्खेतबाट बाँके पुग्ने बित्तिकै उहाँले प्रेस युनियनसँगको एउटा भेटघाटमा अथवा पत्रकार सम्मेलनमा चाहिँ तोकिएकै मितिमै हुन्छ भनेर उहाँले भनिदिनु भयो होइन। अब अगाडि 15 दिनको समय माग्ने अनि फेरि अब भोलिपल्ट पर्सिपल्ट चाहिँ अब तोकिएको मितिमै हुन्छ भनेर भन्दाखेरि यो तपाईँले भने जस्तो यो चाहिँ तात्नुपर्ने चाहिँ सम्बन्धित निकायहरूले चाहिँ त्यो खालको तदारुकता पनि नदेखाएको र त्यो खेलकुदमा त्यो लेभलको उनीहरूसँग चाहिँ सूचना पनि नरहेको भनेर भन्दा हुन्छ?
अब यो हाम्रो विषय भन्दा नि राष्ट्रिय खेलकुद परिषदको उहाँ अध्यक्ष हो। राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष मन्त्री हुने व्यवस्था छ। मन्त्रीले नै गरेको निर्णय आजका दिनसम्म आधिकारिक जे निर्णय भएको छ तपाईँ हामी सबैले मान्ने त्यही नै हो। त्यसपछिको अर्को निर्णय लिने अब परिषदको बैठक बसेपछि बैठकले निर्णय लिने होला, कहिले बैठक बस्छ र कहिले यसको निर्णय लिन्छ भन्ने कुरा हामीले बुझ्ने कुरा त्यसैले आधिकारिक हो। अब मन्त्रीले भनिएका कुराहरूमा मैले यही भन्नुभयो यही गर्नु होला भन्ने छैन, तर हामीसँग भएको छलफलमा हामीसँग यहाँ लिखित चाहिँ के भएको छ भन्नुहुन्छ भने अबको 15 दिनको प्रगति हेर्ने र दसैँ अगाडि सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गर्ने गरी त्यसको कार्ययोजना बनाउने र त्यसपछि मात्रै अर्को बैठकपछि निर्णय लिने, छलफल गर्ने भनेर हामीले लिखित गर्नु भएको छ हामीसँग। उहाँसँगै हाम्रो सामाजिक विकास मन्त्री उहाँ सबै बसेर राष्ट्रिय खेलकुद परिषदको सदस्य बसेर लिखित भएको छ हामीसँगै। अब त्यो हिसाबले हामी अहिलेलाई त्यही तयारीमा छौँ। अब 15 दिनमा हामीले पुरा गर्नुपर्ने, हामीलाई केही पूर्वाधारमा केही सकिँदैन कि भन्ने जुन शङ्का देखिएको छ, आशंका देखिएको छ, यो आशंका मेटाउनका लागि हामी त्यसमा तत्पर छौँ। अब बाँकी दिन हामीले त्यसैमा लगाउने हो। हामीलाई दिएको होमवर्क त्यही नै हो। त्यो होमवर्कमा हामी गर्न तयार छौँ, कटिबद्ध छौँ, लागेका छौँ, सबै लाग्छौँ। अब बाँकी कुरा त आयोजक नै उहाँहरू भयो हुनाले हामीलाई जे जिम्मेवारी दिइन्छ, जे होमवर्क दिइन्छ, जे गर्नुहोस् भन्छ त्यो गर्न हामी तयार छौँ।
तपाईँहरूको त हबमा चाहिँ जिम्मेवारीमा रहेको पूर्वाधारको चाहिँ काम चाहिँ कति सम्पन्न भयो?
पूर्वाधार हामीले मुख्य रङ्गशालाको 90% काम सम्पन्न गरेका छौँ। बाँकी कार्य हामी तोकिएकै समयभित्र सम्पन्न गर्नलाई हामी तत्पर छौँ, लागेका छौँ, जोडतोडमा छौँ। पूर्वाधारका कारणले सार्नुपर्ने अवस्था हामी बाँकी राख्दैनौँ। हामी यो स्थिति आउन दिँदैनौँ। यसको जिम्मेवारी हामीले लिनपर्छ। हामीले तयारी 2-3 वर्ष अगाडिदेखि तयारी थालेको विषय हो। यो हामी पूर्वाधारका कारणले सार्नुपर्ने अवस्था हामी राख्दैनौँ, यसमा राख्न दिनुहुन्न। यसो चाहिँ लागेका छौँ। यो दिन रात गरेर पनि हामी काम गर्छौँ, काम गरिरहेका छौँ। यसलाई हामी त्यो अवस्था आउन दिँदैनौँ। बाँकी समय छ, यो समयभित्र सम्पन्न गर्छौँ।
तर के अरे यो राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ समावेश गरेका 36 मध्ये 24 खेल मात्रै कर्णाली प्रदेशमा गर्ने, बाँकी चाहिँ अन्य प्रदेशमा आयोजना गर्ने भनेर तपाईँहरूलाई चाहिँ पत्राचार भएको छ भनेर सुनिन्छ नि फेरि।
होइन, पत्राचारको विषय अहिलेसम्म त्यसरी भएको छैन। हामीले के हो भने हाम्रो कर्णालीको भूगोल, हामीसँग भएको भौगोलिक अवस्था, हामीसँग भएका खेलकुदका पूर्वाधारहरू र हामीले गरेको लगानी, किन यसमा त पूर्वाधारको विषयमा नितान्त 100% सबै लगानी प्रदेश सरकारको छ। सरकारले गरेको लगानी हामीले के छ भने सीमित पूर्वाधारहरू बनेका छन्, ती भएका पूर्वाधारमा 24वटा खेल मात्रै खेलाउन सकिन्छन्। बाँकी खेलका पूर्वाधारहरू हामीसँग सुविधा सम्पन्न छैनन्। भोलि यसको तपाईँको मापदण्ड पुग्ने खालका पूर्वाधारहरू छैनन्। त्यो नभएपछि खेलको गुणस्तरमा वृद्धि हुँदैन। त्यसले भोलि खेलकुदका तपाईँको मापदण्डका नभएपछि, पूर्वाधार नभएपछि क्वालिटीको खेल हुँदैन, खेलाडी क्वालिटीको निस्किँदैनन्। त्यसले गर्दा राष्ट्रिय टिम छान्नेमा यसले असर गर्छ। बरु जहाँ पूर्वाधार यसका राम्रा छन् त्यहाँ खेलाउनु, हामीले आयोजना गर्न सक्ने हामीसँग भएको पूर्वाधार यति हो भन्ने कुरो हामीले प्रस्तावको रूपमा, छलफलको रूपमा राखेका विषय हुन्। होइन, सङ्घीय सरकारले 36वटा खेल कर्णालीमा खेलाउँछौँ भने पूर्वाधारमा हिजोका दिनदेखि लगानी गर्ने विषय, पूर्वाधार बनाउने विषय, अब यसका लागि गर्ने विषयमा छलफलका विषय गरे हुन्थ्यो, त्यो पनि भएन। र अर्को कुरो पूर्वाधार बनाएर मात्रै बाँकी खेलको हामीसँग के छ भने हामीसँग खेलाडी छैन। हामी फेरि बाँकी खेलमा सहभागी हुने हामीसँग खेलाडी छैन। ती पूर्वाधारहरू भोलि हामी चलायमान गर्न सक्ने, हामीलाई त्यसको संरक्षण व्यवस्थापन गर्ने हामीसँग त्यो मेन पावर पनि छैन, त्यो हाम्रा खेलाडी पनि छैनन् त्यसमा प्रणालीको आधारमा हामी त्यसमा सहभागी पनि हुँदैनौँ, भाग पनि नलिने हुनाले। अब ती पूर्वाधार प्रणालीमा भन्दा जहाँ उत्कृष्ट पूर्वाधार छन् त्यहाँ खेल खेलाउँदा राम्रो। त्यहाँ खेल खेलाउँदा यसले नेपालको खेलकुदलाई राष्ट्रिय खेलाडी, राष्ट्रिय टिम तयारी गर्नलाई टेवा नै पुग्छ, सहयोगै पुग्छ। हामीले भनेको विषय त्यो हो। बाँकी खेल कहाँ खेलाउने भन्ने विषय फेरि राष्ट्रिय खेलकुद परिषदले निर्णय गर्ने भए हुनाले यो विषयमा पनि हामीले बोलिराख्नुपर्ने हाम्रो भनाइ किन हाम्रो सामर्थ्य 24वटा खेल खेलाउने गरी हामीसँग पूर्वाधार छ। यो गर्दा कर्णालीलाई व्यवस्थित तरिकाले खेलाउन र हामीले यसलाई यो फेरि के राष्ट्रिय टिम तयारी गर्ने विषय हुनाले हाम्रो प्रणालीको हाम्रो पनि राष्ट्रिय नेपालको टिम तयारी हुने विषय जहाँ पाए त्यहीँ खेलाएर खालि खेल खेलाउने नाममा मान्छे खेलाडी जम्मा गरेर यसले मात्रै हुँदैन। यो हिजो यस्ता कहिलेकाहीँ कुनै खेलमा भएका छन्, यसलाई यो 10औं राष्ट्रिय खेलकुदको संस्करणबाट यसलाई निमित्यान्न पारौँ र खेलमा केही सुधार गरौँ भन्ने हाम्रो प्रस्ताव हो। हामी यो छलफलका विषयमा उठाएका कुराहरू हुन्।
र यो हुम्लामा पनि खेल खेलाइने भन्ने कुराको पहिला चाहिँ चर्चामा आएको थियो कि सम्भावना छ?
होइन, सम्भावनाका हिसाबले त अब नेपालको भूगोलमा हिजो तपाईँको 43 सालमा राष्ट्रिय जुडो प्रतियोगिता हुम्लामा भएको रहेछ। 43 सालमा भएको चिज अहिले हामीले असम्भव भन्ने चिज रहँदैन। त्यहाँ हामीसँग हक्कीको खेलाडी छ, हक्कीको खेल मैदान छ, हामीले खेल मैदान बनाएका छौँ। अब त्यहाँ हामीले यो अहिलेको मौसम, अहिलेको परिस्थिति अनुसार जुन चाहिँ हामीले जुन तोकिएको मिति छ मङ्सिरको 2 देखि 9 भन्ने, यो मितिमा यो त्यहाँको वेदरले गर्दा त्यो बेलामा गर्न सकिन्छ, आयोजना गर्न सकिन्छ भन्ने हो। अब यो हाम्रो तयारी हो, प्रदेशको आफ्नो तयारी हो। अब राष्ट्रिय खेलकुदको भोलि यो कारणले हुन सक्ने कुनै कारण छ, हुम्लामा हुन नसक्ने कारण छ भने त सबैलाई सर्वमान्य कारण भयो भने त्यसलाई स्वीकार्न सकिन्छ, नत्र हाम्रो तयारी चाहिँ हुम्लामा गर्ने गरी तयारी छ भन्ने विषय हो।
सञ्जेलजी, जस्तो तपाईँको कुरा सुन्दाखेरि जस्तो अब हामी त सहआयोजक मात्रै हौँ, मुख्य आयोजक चाहिँ राष्ट्रिय खेलकुद परिषद हो भनेर भनिरहँदाखेरि यो अपनत्व स्वामित्वको हिसाबले पनि जस्तो हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रदेश खेलकुदहरू चाहिँ गरिरहँदा, राष्ट्रिय खेलकुद गरिरहँदाखेरि प्रदेशको स्टेक नै कम भयो भने त त्यो हुँदाखेरि त अहिले जस्तो लफडा त अब आगामी दिनमा पनि हुने देखियो होइन। जस्तो प्रदेश नै आयोजक भएर राष्ट्रिय खेलकुद परिषदले चाहिँ लाई सहआयोजक बनाएर राष्ट्रिय खेलकुदहरू आयोजना गर्न सकिँदैन, किन यस्तो?
यो कुरा कानुन त हल गर्नु पर्यो भन्ने विषय हो। यो तपाईँ हाम्रो के भने निर्देशिकामै, राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धी निर्देशिकामै यी व्यवस्थाहरू गरिनुपर्छ। अहिलेको मौजुदा राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धी निर्देशिकाले मुख्य आयोजकको रूपमा, भूमिकाको रूपमा राष्ट्रिय खेलकुद परिषदलाई नै दिएको छ। हामीलाई व्यवस्थापकीय पाटोको हिसाबले हामीलाई जे जिम्मेवारी दिइन्छ त्यो पुरा गर्ने पाटो हो। फेरि यो राष्ट्रिय खेलकुद प्रतियोगिता भए हुनाले यसको सम्पूर्ण पुनः सञ्चालन गर्नुपर्ने फेरि राष्ट्रिय खेलकुद नै हो, किनकि हामी पनि प्रदेश भाग लिने हुनाले यसको भोलि निष्पक्षताको कुरो हुन्छ, व्यवस्थापकमा पनि निष्पक्षताको कुरा रहला। हामीलाई जे पाटो दिइन्छ त हामीले पुरा गर्ने पाटो हो। अहिले यसको मौजुदा कानुन भएको निर्देशिकाको भित्र रहेर कुरा गर्दा अब हामीलाई दिएको पाटो हामी पुरा गर्न तयारी नै छौँ। तर थप तपाईँले भने जस्तै अब प्रदेशलाई नै जिम्मेवार दिएर प्रदेशले नै राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने हो भने त्यही अनुसार कानुनी संशोधन पनि, कानुनी प्रावधान पनि त्यो अनुसार बनाउनु पर्यो, ताकि त्यो भोलि प्रदेशले यसको अपनत्व लिएर सम्पूर्ण काम गर्न सकुन्।
भनेको हामी सङ्घीय संरचनामा खेलकुद चाहिँ गइसक्यो, तर चाहिँ कानुन र निर्देशिकाहरू चाहिँ त्यसअनुसार छैन।
केही पाटोहरू संशोधन गर्नुपर्ने पाटोहरू छन्, त्यसलाई यही 10औं संस्करणबाट यसलाई सुरु गरौँ भन्ने हो। किनकि हिजोको दिनसम्म 9 राष्ट्रिय खेलकुद भइसक्दासम्म पनि हामी 8औं राष्ट्रिय खेलकुदबाट 9मा लैजाँदासम्म प्रादेशिक संरचनामा प्रदेशकै हिसाबले होइन कि तत्कालीन गण्डकी प्रदेशमा आयोजना होइन कि पोखरामा आयोजना गर्ने भनेर मात्रै, किनकि मध्यपश्चिममा आयोजना भएको थियो 8औं, 9औं आइसक्दासम्म हामी त्यति प्रादेशिक संरचना, सङ्घीय संरचनाको जुन भाव हो त्यो आउन सकेन 9औं राष्ट्रिय खेलकुद। त्यो 10औंबाट सुरु गरौँ र आगामी संस्करणहरू प्रादेशिक संरचना, सङ्घीय संरचना जुन छ, सङ्घीय संरचनाको अनुभूत हुने गरी प्रदेशले यसको अपनत्व लिने गरी यसका कार्यक्रम तय गरौँ भन्ने हो। अब यसमा केही कानुनी संशोधन गर्नुपर्ने जरुरत छ। यो 10औंबाटै संशोधन गर्ने कुरामा केही हामीले यो निर्देशिका संशोधनको पाटोमा केही तपाईँको प्रस्ताव राखेका पनि छौँ। सायद यो निर्देशिका संशोधन भएर आयो भने केही कुरा आउँछ कि, तर आजका मितिसम्म संशोधन भएर आएको छैन। आजका मितिसम्म कुरा गर्दा त्यही 9 राष्ट्रिय खेलकुदकै जुन राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धी निर्देशिका छ त्यही कानुनी व्यवस्था भएको हुनाले अर्को संशोधनको पाटो आइसकेको छैन, तर जरुर गर्नुपर्ने जरुरत छ।
र किनभने नवमै पोखरैमै पनि त्यो खालको चाहिँ लफडा देखिएको थियो, जस्तो पोसाक खरिददेखि लिएर यो खेलकुद सामग्री खरिदसम्ममा पनि राखेपा मुख ताक्नु पर्ने र त्यहाँ चाहिँ ठुलो चलखेल हुने भएको कारणले गर्दाखेरि आफ्नो चाहिँ हातमा आएको जुन बजेट हुन्छ चलाउने जुन अधिकार छ नि त्यो चाहिँ प्रत्यायोजन गर्न नखोजेको भनेर आवाज पनि उठेको थियो। त्यस कारणले गर्दाखेरि पनि मैले यो प्रश्न चाहिँ यहाँलाई सोधेको खासमा।
हजुर, ठिकै, यो पाटोमा 10औं संस्करणबाट यी कुराहरू तपाईँले भने जस्तै केही खेल पोसाकका कुरा, यातायातका कुरा, प्रदेशको आफ्नो टिम छनौट गर्ने कुराहरूमा केही अधिकार तल दिने गरी छलफलमा भएका छन्। अब निर्देशिका आएपछि कसरी आउँछ, निर्देशिका आएपछि थाहा होला। अहिले निर्देशिका संशोधनको पाटोसम्म जाँदा विभिन्न चरणका छलफलमा तपाईँले भने जस्तै खेल पोसाकका कुरा, यातायातको कुरो, सम्बन्धित प्रदेशहरूलाई दिने र आयोजक प्रदेशले तपाईँको बसोबासको व्यवस्थापन कुरो, स्थानीय यातायातको कुरो, भोलिन्टियर व्यवस्थापनको कुरो आदि इत्यादि व्यवस्थापनहरू आयोजक प्रदेशलाई दिने भन्ने भएको छ। अहिलेसम्म त्यो संशोधन भएर आइसकेको छैन। संशोधन भएर आएको भए अहिलेसम्म त त्यो अधिकारसहितको बजेट पनि तल आइसक्थ्यो, प्रदेश प्रदेशमा गइसक्थ्यो, त्यो पनि आउन सकेको छैन। फेरि खरिदका प्रक्रियाहरू पनि सुरु गर्नु छ। सार्वजनिक खरिद ऐनले फेरि समय माग्छ, त्यहाँ कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थालाई पनि टेक्नु छ। त्यो भएको हुनाले यो ढिलो भइसकेको छ। अब पनि ढिलो गर्ने काम नगर्नु। अब हामीसँग दिन होइन कि घन्टाका हिसाबले लाग्नुपर्ने अवस्था छ। समय थोरै छ। यो थोरै समयमा गर्नका लागि लाग्नलाई हामी तात्नुपर्ने अवस्था छ। यही कुरा हामीले अब धेरै दिन बाँकी छैन है, अब हामी हाम्रो प्रदेशको त तयारी गर्नु छ भनेर हामीले आफ्नो तयारीका हिसाबले बहस उठेको छ, तर समय धेरै छैन। यो बहस ठिक समयमै उठेको छ, तर गर्ने वा नगर्ने निर्णय छिटो गर्नुपर्ने छ। किनकि हुन्छ भने यसले गर्दा तोकेकै समयमा नगर्दा फेरि के हुन्छ भने संस्थाहरूले यसरी यसरी गर्ने, नेपालको राष्ट्रिय खेलकुद त सबैभन्दा सर्वोच्च निकाय हो। सर्वोच्च निकायले गर्ने निर्णय 2 वर्ष अगाडि गरेको निर्णय हामीले 2 वर्षसम्म कार्यान्वयन गर्नलाई हामीले ढिलाइ गर्ने र लास्टमा आएर मिति सार्नुपर्ने यस्ता स्थिति आउँदा यसले सकारात्मक प्रभाव पार्दैन। यसले भोलिका दिनमा हिजोका दिनमा भएका खेलकुदका जुन संस्करणहरूमा भएका गल्ती कमजोरी यसमा नदोहोऱ्याउँ भन्ने हाम्रो हो। अब यसैलाई फेरि हिजोकै प्रवृत्तिलाई कन्टिन्युटी गर्ने गरी गर्ने हो भनेपछि त मेरो भन्नु केही छैन, तर यसलाई यस्ता चिजलाई सुधार गर्दै लैजानुपर्छ। यस्ता गर्नुहुन्न। हामीले 2 वर्ष अगाडि म्याद तोकेको नि त, 2079 कार्तिक 3 गते तपाईँको पोखरामा म्याद तोक्यौँ, हामीले डेटै घोषणा गरेको, त्यो डेटदेखि त हामी लाग्नु पर्थ्यो। नलागेको ठाउँमा हामीले फेरि यसका लागि आफूलाई पनि आफूले ब्याकग्राउन्डमा गएर हामीले पनि यसको जिम्मेवारी लिनुपर्छ। हरेक व्यक्तिले हामीले कहाँनिर कुन समयमा कसले के गर्यो ती कुराहरूको जिम्मेवारी पनि लिनु पऱ्यो। त्यो जिम्मेवारी लिएर नसकेको कुरा सकिएन पनि भन्नु पऱ्यो।
हजुर।
यसो गर्दै जाँदाखेरि खेलकुदलाई सुधार हुँदै जाने हो, होइन भने त अब फेरि के भन्छ नि, हिजो पनि सरेको थियो, अहिले पनि सर्छ, भोलिका दिन पनि सर्ने हो, खेलकुद समयमा हुँदैन भन्ने कुरा फेरि पनि जनमानसमा रहिरहने व्यवस्था हुन्छ।
र सुधारको पाटो चाहिँ अब तपाईँहरूको सारा ध्यान नै अब हुन्छ नि, अब सहआयोजक भएको नाताले अब यता खेलकुद गराउने, तोकिएको मितिमै गराउने र त्यसको लागि पूर्वाधारहरूको पनि निर्माण सम्पन्न गर्ने पनि एकातिर होला, तर त्यसले चाहिँ अब खेलाडी छनौटमा पनि प्रभाव पार्छ कि भनेर संशय चाहिँ प्रकट भएको छ। के भन्नुहुन्छ, खेलाडी छनौटको प्रक्रिया चाहिँ कहाँ पुग्यो?
होइन, हाम्रो प्रदेशको टिम तयारी गर्ने कुरामा हाम्रो 7-8वटा खेलको खेलाडीहरू बन्द प्रशिक्षण छन्, 8वटा जति खेलको बन्द प्रशिक्षण छन्, 2टा खेलको काठमाडौँ छन्, 10वटा जति खेल हामीसँग टिम तयारी नै छ। हामीले जिल्ला छनौट गरेर, प्रदेश छनौट गरेर हाम्रो वैशाखदेखि नै विभिन्न खेलका खेलाडीहरू बन्द प्रशिक्षणमा छन् हामीसँग। बाँकी हामीले सहभागी हुने खेलहरू हुन्, तिनका हामीले केही दिनमा हामीले गर्न सक्ने गरी अब यो गर्ने नै भनेर सबै हामीलाई जुन सङ्घले दिनुपर्ने बजेट छ त्यो बजेट तल दिइसकेपछि, अधिकारसहितको कानुनी व्यवस्था दिइसकेपछि हामी त्यसमा तत्काल लाग्छौँ, बाँकी भएको समयमा हामी लाग्छौँ। तर हाम्रो प्रदेशको टिम तयारीका हिसाबले हामी तयारी छौँ, हाम्रो टिम तयारी सहभागिता हिसाबले पनि हामी तयारी छौँ, पूर्वाधारका हिसाबले हामी कमी हुन दिन्नौँ, हामी तयारीमै गर्छौँ। तर बाँकी उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने काम छिटो गरिदिनु पर्यो ताकि यसले तोकेकै समयमा होस्।
हजुर। किनभने अब यो समय त घर्किसक्यो, यहाँले भने जस्तो अब चाहिँ दिन होइन घन्टामा काम गर्नुपर्ने बेला आइसक्यो भनेर भन्नुभएको छ यहाँले। किनकि बिचमा चाहिँ मुख्य मुख्य चाडपर्वहरू पनि पर्छन्, फेरि चाडपर्वको बेलामा हाम्रो काम गराइ कस्तो हुन्छ त हामीलाई थाहा नै छ। त्यस कारणले गर्दाखेरि पनि यो संशय चाहिँ ठिकै बेला उठेको हो र यसले अझ यो चाहिँ समयमै 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि चाहिँ माहौल सिर्जना गर्यो भन्नेमा चाहिँ यहाँ अलिकति आशावादी हुनुहुन्छ।
यो त हामीले नत्र यो माहौल नउठेको भए त अझै पनि हामी सुतेरै बस्ने हुन्थ्यो। हेर्नुहोस् कहिले यसको जागरण हुन्थ्यो, आएको थाहा नै हुँदैन थियो। अब खेलका लागि धेरै दिन बाँकी छैन, गर्ने हो भने त्यो मितिमा गर्ने गरी अगाडि बढिहाल्यौँ, नगर्ने भने अर्को मिति पनि त तय गरिहाल्नु पऱ्यो नि त। तपाईँ हामी सबैलाई विश्वस्त पारेर यो यो कारणले यो मितिमा गर्न सकिँदैन, हामीलाई यो मिति सुटेबल हुन्छ भनेर 7वटा प्रदेश, 3टा विभाग, राष्ट्रिय खेलकुद परिषद, सिङ्गो नेपालीको खेलकुद जगतलाई नै यो विश्वासमा लिएर अर्को मिति त तय गर्नु पऱ्यो। यदि होइन भने किन फेरि त्यसको पनि त तयारी थाल्नु पऱ्यो नि त। फेरि मङ्सिरमा गएर 2 गते गर्न सकिएन भनेर फेरि तयारी थाल्दाखेरि फेरि तयारी पुग्दैन फेरि अर्को पनि होइन।
हजुर
त्यो तयारी गर्ने विषयमा हामीले किन विश्वमा सरेका छन् त, ओलम्पिक सरेको छ, वर्ल्ड कप सरेका छन् त, सर्ने कारण भयो यो कारणले सर्न सक्छ भने सबैलाई विश्वासमा लिएर सार्ने भए सार्नेतिर लाग्नु पर्यो, होइन भने तोकेको मितिमा गर्नलाई त गर्नका लागि घन्टाका हिसाबले काम गर्न लाग्नु पर्यो।
हजुर हस्। विश्वामित्रजी, अहिले हामी कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताको जिज्ञासा लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमा रहनुहोला। श्रोता, अहिले हामी ब्रेक लिन्छौँ। ब्रेकपछि तपाईँहरूले नै टिपाउनु भएको जिज्ञासाका साथमा कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्जेलसँग आउनेछु। अहिले भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ कर्णाली प्रदेशमा आगामी मङ्सिर 2 देखि 9 गतेसम्म आयोजना हुने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति के सर्न लागेको हो भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्जेल। सञ्जेलजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब यहाँ धेरै श्रोताहरूको पनि प्रश्न रहेको छ। नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, तपाईँको कुरा सुन्दा प्रदेशलाई नै सबै जिम्मेवारी र अधिकार दिँदा चाहिँ राष्ट्रिय खेलकुद गर्न सजिलो हुने जस्तो देखियो, बजेटमै व्यवस्था गरेर सिधै प्रदेशमा बजेट लैजान नमिल्ने रहेछ भनेर सोध्नु भएको छ।
हामीले भनेकै त्यही थियो, उहाँले भनेकै जस्तै जुन जेठ 15 गते बजेट सङ्घीय सरकारको बजेट आयो, त्यो बजेटबाटै सशर्तमै राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धीको जुन अहिले जुन पैसा दिने भनेको छ, व्यवस्थापकीय पैसाको पाटो, जे पाटोको पैसा त्यो पैसा प्रदेश सरकारलाई प्रदेशमै दिनुपर्छ भन्ने हो। त्यो बेला बजेटमै आएको भए यो सबैभन्दा राम्रो बजेटमै व्यवस्था भयो भने यो उहाँले भने जस्तो राम्रै पाटो हो, यो गर्नुपर्ने पाटो नै त्यही हो। यो पछाडि गर्ने यो कानुन बनाएर फेरि दिने पाटोले यो लेन्दी प्रक्रियामा लम्ब्याउने काम गर्छ, यसले इफेक्टिभ हुँदैन, काममा इफेक्टिभ भइरहेन, गर्नुपर्ने पाटो नै त्यही हो।
तुलसी पुरीले धनकुटाबाट र त्यसै गरी सीताराम केसीले सामाकोशीबाट सोध्नु भएको छ, खेलाडीहरूलाई चाहिँ त्यही चना र अन्डा डाइट दिएर तयारी गर्न लाउनु भएको छ कि यसपटक केही नयाँ हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
हाम्रो प्रदेशको खेलाडीलाई त हामीले खाना बस्न दिएका छौँ, हामीले पकेटमा खर्च पनि दिएर राखेका छौँ, हाम्रो प्रदेशको टिम तयारी लगाएका गरेका छौँ, राखेका छौँ। अब राष्ट्रिय खेलकुदको पाटो हिजोका दिनभन्दा अहिले सुधार गर्नुपर्छ भन्ने गरी अस्ति भर्खरै भएको छलफलमा मन्त्रीज्यू सदस्यज्यू यहाँ आएपछि हामीसँग भएको छलफलमा निर्देशिकामा त्यसरी हल हुँदैछ कि खेलाडीलाई पकेट मनी सहित दिने गरी यसको हल हुने भन्ने व्यवस्था गर्ने भन्ने छ। र प्रदेश हामी व्यवस्थापकीय प्रदेश भयो भन्नाले हामीले खानपिन र बसोबासमा खेलाडीलाई पुग्ने गरी सन्तुष्ट हुने गरी व्यवस्थापन गर्छौँ। यसमा उहाँहरूलाई ढुक्कै हुन आश्वासन दिन्छु। हेर्नुहोस्,
त्यो चाहिँ तपाईँहरू कर्णाली बाहेकको 6 प्रदेशको हकमा पनि लागू हुन्छ त्यो, अरू विभागीय टिममा पनि?
अनि यो अस्ति भर्खरै मन्त्रीज्यू आएको कुरा गर्दाखेरि उहाँहरूको के छ भने खेलाडीलाई 450 रुपियाँ अब निर्देशिकामा व्यवस्था गरेका छौँ भन्नु स्वीकृत भएपछि आउला पकेट मनीका रूपले दिने र बाँकी जुन 2000 रुपियाँ हिजोको प्रति खेलाडी 2000 रुपियाँ खर्च गर्ने व्यवस्था थियो निर्देशिकामा, त्यो व्यवस्था अनुसार खाना र बसोबासको व्यवस्थापन गर्ने भन्नुभएको छ। त्यही अनुसारको व्यवस्थापन गर्ने प्रदेशलाई पाटो दिने भन्नुभएको छ। हामीले त्यो जिम्मेवारी दिइयो भने हामी कहाँ त्यो बजेट आयो र हामीले जिम्मेवारी पायौँ भने खेलाडीलाई यथेष्ट खाना पुग्ने गरी खानाका हिसाबले पेटभरि खाना पाइएन कर्णालीमा गएर भन्ने हामी त्यो वातावरण बनाउन दिँदैनौँ।
रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ, यो पछिल्लो समय सरकार परिवर्तन भएसँगै यो खेलकुद राष्ट्रिय खेलकुदको तयारी पनि सुस्त भएको र मिति पनि परिवर्तन भन्ने कुरो आएको छ, यो खेलकुदमा पनि यो राजनीति घुसेको हो भनेर सोध्नु भएको छ उहाँले।
यो हिजोका संस्करणमा यस्तो हुने गरेको थियो, तर यो संस्करणबाट यो हुन दिनुहुन्न भन्ने छ। अहिलेसम्म त्यसको मैले त्यसको अनुरोध गरेर गरेको छैन। अहिलेका मितिसम्म सबैजना गरौँ भन्नेमै हुनुहुन्छ, सबैले गर्ने गरी त्यो लाइनमै तयारी छ। अर्को मिति त भएको छैन आजका मितिसम्म, अर्को नभएसम्मका लागि यसैका लागि अब घन्टाका हिसाबले काम गर्नुपर्ने अवस्था छ, यसैमा लागौँ भन्ने हो मेरो जोड।
तर चाहिँ हुन्छ नि नेतृत्व परिवर्तन भइसकेपछि नेतृत्वलाई बुझाउन टाइम लाग्ने, त्यो हामी कहाँ चाहिँ फेरि त्यो
यो चाहिँ समस्या छ हजुरले भने जस्तै, किनभने मैले अहिलेसम्म 10औं राष्ट्रिय खेलकुदको मिति घोषणा गरेको थिएँ। 4जना मन्त्रीज्यूलाई यहाँ त्यो कुरा बुझाउने ल्याएर कर्णालीको सबै ब्रिफिङ गर्ने गरेको एकचोटि आएपछि दोस्रो मन्त्री फेरि अर्को नयाँ भएर आउने बेला भएको छ। यसरी एकचोटि आउनुभएको मन्त्री फेरि फर्किनु अर्को नयाँ मन्त्री आइसक्नु, यो खालको हाम्रो देशको अब राजनीतिक यो खालको समस्या छ। त्यो सरकार परिवर्तन भइराख्ने, तर यसको असर खेलकुदमा पर्नुहुन्न, पर्न दिनुहुन्न, यसलाई सुधार गर्नुपर्छ।
बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, जिम्मेवार व्यक्तिहरू मन्त्रीहरूले नै गैर जिम्मेवार अभिव्यक्ति दिँदै हिँडेपछि खेलाडीहरूको चाहिँ मनोदशा कस्तो होला भनेर सोध्नु भएको छ।
अब त्यो त अब मैले गर्न सक्ने विषय भएन। मैले भन्ने विषय राष्ट्रिय खेलकुद परिषद नेपालको खेलकुदको जगतको सर्वोच्च निकाय हो। उसले गर्ने निर्णय खेलकुद क्षेत्रमा सबैलाई लागू हुन्छ भन्ने हो। त्यो निर्णय आजका मितिसम्म गरेको जे निर्णय छ त्यसैलाई परिपालन गरी अगाडि हिँड्ने हो। नभए अर्को कुनै डेट मिति छ भने त्यसलाई सबैलाई विश्वासमा लिएर यो कारणसहित यसरी हामीले अब सार्यौँ भने सबैलाई विश्वस्त पार्नुपर्छ भन्ने हो।
उहाँ बलभद्रजीको आशय चाहिँ के होला भने जस्तो अब खेलाडीहरूले पनि आफ्नो हिसाबले तयारी त गर्नुपर्छ, तर अब खेल हुने नहुने भन्ने संशय भइरहँदाखेरि उनीहरूको तयारी चाहिँ प्रभावित हुन्छ कि भन्न खोज्नु भयो होला उहाँले।
एकदम त्यो त प्रभावित हुन्छ, तयारीमा प्रभावित हुन्छ खेल। त्यही भएर मैले अर्को मिति हो भने पनि समयमै तयारी गरिहालौँ, अर्को मितिको डेट दिइहालौँ। त्यसले गर्दा हामीलाई पनि खेल खेलाडी तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि लगानी गर्नुपर्ने हुन्छ, सीमित खर्चमा खेलकुद चलाउनु पर्ने छ, खेलकुदको बजेट सीमित छ। त्यो हिसाबले त्यो डेट त यसलाई चाहिँ फिक्स गरिहाल्नुपर्छ, अन्यथा राख्नुहुन्न।
आइतमान दोङले काभ्रेबाट सोध्नु भएको छ, कर्णाली प्रदेशले 10औं खेलकुद आयोजना गरेपछि चाहिँ के कुरा पाउँछ भनेर सोध्नु भएको छ।
10औं राष्ट्रिय खेलकुद त कर्णालीका लागि सबैभन्दा ठुलो, कर्णाली प्रदेशकै एउटा आर्थिक हिसाबले, यहाँको पर्यटकीय हिसाबले एउटा मुहार फेर्ने, एउटा कर्णालीको एउटा इन्डिकेटर, समृद्धिको एउटा इन्डिकेटर रूपमा लिएको छ प्रदेशले। किनभने हजारौँ खेलाडीहरू, हजारौँ आन्तरिक पर्यटकहरू कर्णाली भित्रिने अवस्था हो। कर्णालीको अर्थतन्त्र तपाईँको त्यही दिनमा 15-20 करोड रुपियाँ त तपाईँको त्यो 5-7 दिनमा चलायमान हुने अवस्था हो। यसले अर्थतन्त्रमा, कर्णालीको पर्यटनमा यसले पक्कै पनि टेवा पुर्याउँछ र पुग्छ भनेर नै सिङ्गो कर्णालीवासी यसका लागि लागिरहेको, यसको तयारीको अवस्थामा जुटेको अवस्था हो।
त्यही भएर पनि यहाँहरूले चाहिँ अब रङ्गशालालाई पनि अब प्रदेशको गौरवको आयोजना बनाउनु भएको।
एकदम पहिलो गौरवको आयोजना रङ्गशालालाई लिएर हामीले खेलकुद जगतलाई सरकारले ठुलो तपाईँको यसलाई महत्त्व दिएर अगाडि बढाएको अवस्था हो।
सञ्जेलजी, अब यहाँले भने जस्तो अब कि तोकिएको मितिमै अब मङ्सिर 2 देखि 9 गतेसम्म 10औं राष्ट्रिय खेलकुद होस् भन्ने हामी पनि कामना गर्छौँ। नभए भने चाँडै नै अर्को मिति तय हुने जुन चाहिँ यहाँले भन्नुभएको छ त्यसले गर्दाखेरि हामीलाई समय पनि पर्याप्त होस् भन्ने छ। त्यो चाहिँ यहाँले देखाउनु भएको सदाशयता त्यो पुरा होस् अथवा यहाँलाई शुभकामना पनि दिन्छौँ हामी समयमै चाहिँ मङ्सिर 2 देखि 9 गतेसम्मै होस् भनेर, र समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुन्थ्यो विश्वामित्र सञ्जेल, कर्णाली खेलकुद परिषदका सदस्य सचिव।
नमस्कार।
र कर्णालीमा प्रदेशले आगामी मङ्सिर 2 देखि 9 गतेसम्म 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने भनिएको छ। तर साउन 26 गते जति बेला चाहिँ 100 डेजको काउन्टडाउन सुरु गरेको थियो सुर्खेतमा, त्यो कार्यक्रममै अब हामी त सहआयोजक मात्रै हौँ, हामीले गर्नुपर्ने तयारी चाहिँ हाम्रो तर्फबाट पुरा भएको छ। तर मुख्य आयोजक राष्ट्रिय खेलकुद परिषदबाट त्यसको जुन हिसाबले तदारुकता देखाउनु पर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि अब हामीले मात्रै गरेर हुँदैन, बिँड तातेर हुँदैन, तापके तात्यो भने मात्रै रोटी पाक्छ भन्ने खालको जुन आशय व्यक्त भयो, त्यसपछि यो 10 औं राष्ट्रिय खेलकुदको मिति सर्छ कि भन्ने जुन संशयका बीचमा आज हामीले विश्वामित्र सञ्जेलसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।